के तपाईहरुलाई थाहा छ असिना कसरी बन्छ र बर्सात हुँदाखेरि बर्सिने गर्दछ? यदि थाहा छैन भने यो भिडियो तपाईहरुको लागि। सूर्यको तापक्रमले पृथ्वीको सतहको तापक्रम बढाउँछ। जब पृथ्वीको तापक्रम बढ्छ त्यो समयमा पृथ्वीमा भएको जलाशयको स्रोतहरू जस्तै ताल, तलाउ, नदी, समुद्र, सागर, महासागरको पानी बाष्पीकरण विधिबाट पानीको बाफ बनेर माथितिर उड्दै जान्छ। जति माथि पानीको बाफ जान्छ प्रत्येक 165 मिटरमा वायुमण्डलको तापक्रम 1 डिग्री सेल्सियसले घट्न थाल्छ। जस्तै सूर्यको किरणको दूरी जति टाढा भयो त्यति तातो हुन्छ भने जति माथि सूर्यको नजिक गयो त्यति तापक्रम कम हुन्छ। जसकारण हिमालको चुचुरोमा हिउँ पर्दछ र अन्त्यमा बाफ कुहिरोमा परिणत हुन्छ। कुहिरो भनेको पानीको मसिनो कणहरू मिलेर बन्दछ। आकाशमा 0 डिग्री भन्दा कम तापक्रम हुने भएको कारण बादलमा भएका मसिना कणहरू बरफ बन्दछ। ती मसिना बरफका कणहरू एक आपसमा ठोकिएर डल्ला बन्दै जान्छ। जब डल्लाको ओजन बढ्दै जान्छ अनि पृथ्वीतिर खस्दछ। पृथ्वीतिर खस्दा।